कोच, स्वागत छ तपाईँलाई खेलपाटी.कममा।
धन्यवाद sir. First of all president लिगबाट national लिगमा qualify भएका चितलाङ एफसीलाई चाहिँ हामीले इजी सोचेको थिएनौँ, because उहाँहरू भनेको अब अलिकति एउटा त्यो लेभलको एउटा क्लबबाट खेलिसकेको एउटा केटाहरू थियो, खेलाडीहरू थियो र हामी लोकल खेलाडीलाई अथवा लोकल टिमलाई चाहिँ एकदमै च्यालेन्ज हुन्छ, किनभने यो गेम नै ग्राउन्ड पनि अलिकति मिलिरहेको थिएन हाम्रो केटाहरूको लागि चाहिँ होइन। मैले चाहिँ के सोचेको थिएँ भने यो ग्राउन्डमा अलिकति गेम सेटअप गर्न अलिकति फर्स्ट हाफमा चाहिँ अलिकति हामीलाई गाह्रै भइरहेको थियो, अलिकति पछि प्रेस प्रेस गर्दै जाँदाखेरि अलिकति सजिलो हुँदै थियो, तर स्कोर निस्किराखेको थिएन, बडो गाह्रो थियो। जस जित हुन भए के अरे जित निकाल्न सफल भएको छ।
आज आफ्नो टोलीको प्रदर्शनलाई तपाईँले कसरी लिनुहुन्छ?
टोलीको प्रदर्शनको लागि चाहिँ अलिकति फर्स्ट हाफको लागि चाहिँ अलिकति म निराश नै छु, तैपनि अब गेम मिल्नको लागि अब ग्राउन्ड पनि अब ठिकै छ। उहाँहरूले ग्राउन्डको लागि पनि भन्दै थियो, अब यो गर्दा त्यो गर्दा भन्दै थियो, ठिकै छ। अब मलाई चाहिँ सेटिस्फाइड नै छु, अब ह्याप्पी हुनुपर्छ जितको लागि। त्यही हो।
अब अलिकति अब यो प्रतियोगिताभन्दा बाहिर गएर चाहिँ कुरा गर्दाखेरि नालमामा खेलकुदको के कस्तो गतिविधि हुन्छ र त्यहाँ के छ त्यहाँको खेलकुदको बारेमा?
नालमा यस्तो चिज, यस्तो इतिहास बोकेको ठाउँ हो फुटबलको, जुन लमजुङमा सबैभन्दा पहिलो फुटबलको प्रतियोगिता स्थापना गरेको नै यो नालमा गाउँ हो। यति धेरै क्रेज छ अहिले यो जुन अहिले पनि हामीले पछिल्लो समयमा यो लाङ्देदेवी टिमलाई हामीले यसरी प्रतिनिधित्व गरेर आउँदाखेरि चाहिँ यदि नालमाले माया गर्नुभयो भने, साथ समर्थन दिनुभयो भने म यो मेरो क्लबलाई चाहिँ, यो हाम्रो क्लबलाई चाहिँ म सी बी चढाउँदै म एसम्म मेरो चाहिँ एउटा टार्गेट छ, त्यो मेरो सपना छ भन्ने मेरो चाहिँ एउटा चाहना हो सर।
अब भन्नुभयो नि जस्तो नालमा नै जिल्लाको पहिलो फुटबल प्रतियोगिता गराउँदै आएको क्लब हो।
हजुर,
अहिले त्यहाँ फुटबलको लागि पूर्वाधारको हिसाबले मैदानहरू अथवा अन्य कुराहरूको के कस्तो ऊ छ?
हामीसँग यही गत यही महिनाको पुसको 2-3 गतेबाट हाम्रो चाहिँ टुर्नामेन्ट हुन्छ त्यहाँ। स्कुलको वार्षिक उत्सवको अवसरमा मनाइएको यो पुस मेला भर्खरै सम्पन्न गरिसकेका छौँ, जसमा चाहिँ हामीले कुन्द्रु खेल मैदान छ, त्यहाँ चाहिँ स्कुलको खेल छ, राम्रो छ। अब हामीले त्यसलाई त्यो ग्राउन्ड खेलकुद खेल मैदानलाई पनि हामीले चाहिँ अझै उच्च गर्दै 9-11सम्म गर्न पायौँ भने अझै हामी खुसी हुन्थ्यौँ होला जस्तो लाग्छ।
अब नालमाकै अलिकति फुटबलको अझै भित्र जाउँ होइन, प्रश्न गर्दाखेरि म के सोध्न चाहन्छु भने पुरुषतर्फ मात्रै त्यहाँ फुटबलमा खेलाडीहरूको पार्टिसिपेसन छ कि महिला खेलाडीहरू पनि हुनुहुन्छ?
पार्टिसिपेटको हिसाबले चाहिँ महिला छैन सर, किन भन्दाखेरि अहिले चाहिँ पुरुष सानो भाइहरूले चाहिँ राम्रो गरिराखेको छ। भर्खरै गत यही ग्राउन्डमा मेयर कप भएको थियो, हामीले राम्रो प्रस्तुति गरेको थियौँ, तर जित हार हुन्छ खेलमा। भाइहरूलाई म यही मिडियाको थ्रुबाट चाहिँ म के भन्छु भने राम्रो गर्दै जानु, यसरी नै यही मैदानमा हाम्रै लोकल खेलाडी पनि यसरी देख्न पायो भने अझै खुसी हुन्थ्यो होला जस्तो लाग्छ।
अब कुरा अब नालमा टोलीको गर्दाखेरि यस्तो के कुरा यस्तो के सहयोग चाहिँ तपाईँलाई त्यहाँको स्थानीय प्रशासनले अथवा फुटबल अथवा खेलकुदमा लागेको सङ्घ सङ्गठनले गरिदियो भने तपाईँलाई अझै सहज हुन्थ्यो आउने दिनमा?
हजुर, आधारको विषयमा त अलिकति एउटा यो खेल मैदानलाई अलिकति स्तर बनाउन पायो भने र गाउँमा भएको युवालाई चाहिँ बाहिर जान नदिने तरिकाले एउटा त्यही तरिकाले एउटा खेललाई चाहिँ अगाडि खेलाडीहरूको उत्साह हौसलाको लागि गराउन पायो भने पक्कै पनि नालमा गाउँमा एउटा राम्रै खेलाडी उत्पादन हुन्छ र उत्पादन पनि भएको थियो। र अहिले उहाँ पूर्व खेलाडीहरू अहिले युके, हङकङतिर उहाँहरूतिर हुनुहुन्छ। उहाँ खेलाडीहरूलाई पनि, उहाँ पूर्व अग्रज खेलाडीहरूलाई पनि यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूले पनि यो अब यही क्लबको लागि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई यही म धन्यवाद दिन चाहन्छु।
अब कोच, अब अलिकति अब आजको खेलको कुरा गऱ्यो होइन, नालमा एउटा स्थानीय टोलीले चाहिँ नि अब तपाईँको राष्ट्रिय लिगमा चाहिँ नि खेल्ने भनेर क्वालिफाई भएको चितलाङ एफसीसित खेल्दाखेरि खेल सुरु हुने तपाईँको मनस्थिति के थियो?
मनस्थिति त एकदमै डर थियो सर, because अब अलिकति स्तरीय डिभिजन क्लब निस्किने बित्तिकै अब हामीलाई डर चाहिँ हुन्छ, किनभने उहाँहरू पूर्व तयारी भएर आइरहेको हुन्छ होइन। हामी भनेको एउटा लोकल क्लब हो, हामीले एउटा म्यानेजमेन्ट सम्बन्धीमा पनि अलिकति के कस्तो गर्नु पर्थ्यो। अब त्यो त अब ठिकै छ, अब हामीले राम्रै गरिराखेको जस्तो लाग्छ, तर पनि हामीलाई डर चाहिँ बडो थियो सर।
अब खेल्नु अघि डर थियो भन्नुभयो, तर खेल चाहिँ 1-0ले जित्दाखेरि आगामी दिनको लागि के हौसला त?
आगामी दिनको लागि त यस्तो हुन्छ सर, अब गेम त अब सेटअप हुनलाई गाह्रो हो फर्स्ट गेममा। दोस्रो गेमबाट मलाई जहाँसम्म लाग्छ हामी राम्रो भएर निस्किन्छौँ। अब हामीसँग सुमित श्रेष्ठ, रोहन कार्की जस्ता खेलाडीहरू चाहिँ इन्जोर्ड छन् अहिले। हामी उहाँहरूलाई पनि फेरि अर्को म्याचमा चाहिँ हामी सायद रिगर्न लिएर आउनेछौँ।
रिकभरी कोच, अब अन्तर्वार्ताको लागि धन्यवाद होइन। अनि अन्तिममा चाहिँ नि तपाईँको नाल, खास गरी नालमामा रहेका फुटबल प्रेमी, यस क्लबलाई समर्थन गर्नुहुने, यस क्लबबाट खेल्नुभएका खेलाडी अथवा भनौँ फुटबलसँग जोडिएका व्यक्ति सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
First of all thank you so much भन्न चाहन्छु नालमालाई। अहिले नालमाको यो हाम्रो यो लाङ्देदेवी फुटबल क्लबलाई चाहिँ अहिले यति धेरै माया गर्ने मान्छेहरू छन्, यति माया गर्ने समर्थनहरू छन्। नालमाको मात्रै नभएर तपाईँको आज त एउटा लोसारको कार्यक्रमले गर्दाखेरि अलिकति माहौल अलिकति सानै थियो। हामी नेक्स्ट टाइमको नेक्स्ट गेमको लागि यो माहौल हामी यस्तो राम्रो देखिन्छ भन्ने हामीले आशा गरेका छौँ। सम्पूर्ण दर्शक श्रोताहरू यसै मेरो यो भिडियो हेरेर तपाईँहरू पनि हाम्रो लाङ्देदेवीलाई सपोर्ट गर्न आइदिनु होला, आइदिनुहुन्छ र साथ दिनुहुनेछ भन्ने मलाई आशा गरेको छु। धन्यवाद सम्पूर्णलाई, thank you so much. जो पनि हुनुहुन्छ विदेशमा, देशमा, यहाँ आएर मैदानमा खटिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्, कोच समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद सर।